साथीहरू, आज हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारको विषयमा हामी जानकारी लिन्छौँ। पहिला है क्याटेगोराइज अनुसार पढ्छौँ। अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरूको के छन् त हामीले 2000 अब 24-25 भन्नुपर्छ। 2024-25 मा हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरू के के छन् त भन्ने कुरा हो। जस्तै सबैभन्दा पहिला लेख्दा एबेल प्राइज, एक नम्बरमा लेख्दा एबेल प्राइज लेख्नुहोस् है। यो एबेल प्राइज हामीलाई 2025 को चाहिँ भर्खरै दिएको छ, तर हामीलाई चाहिँ सोधिहाल्यो भने 24कै सोध्ने हो है। नयाँ पनि दिएको छ अहिले एबेल प्राइज 2025 लेख्न चाहिँ 25को भर्खरै दिएको कारणले यो भर्खरको क्वेसन सोध्दैन होला है। 2025 को पाउने चाहिँ को त भन्दा जापानिज नागरिक मास्की कासिवारा है। मास्की कासिवारा, मास्की कासिवारा भन्नाले पाएका छन्। मास्की कासिवारा भन्नाले पाएका छन्। यी जापानिज नागरिक हुन्। मास्की कासिवारा के हुन् त भन्दा नि साथीहरू जापानिज नागरिक हुन्। 2000 यो 25 को है। तर 2024 को चाहिँ कसले पायो त भन्दा सन् 2024 को चाहिँ कसले पायो त भन्दा माइकल टालाग्रान्डले पाएका थिए। माइकल टालाग्रान्डले के गरेका थिए? माइकल टालाग्रान्डले के गरेका थिए त भन्दा पाएका थिए। 2024 को चाहिँ माइकल टालाग्रान्डले पाएका थिए। यो गणितको नोबेल पुरस्कार हो। जस्तै गणितको नर्वे सरकारले दिन्छ, गणितको नोबेल पुरस्कार हो, गणितको नोबेल पुरस्कार हो, नर्वे सरकारले दिन्छ। कसले भन्दा नर्वे सरकारले दिन्छ, नर्वे सरकारले दिन्छ। नर्वे सरकारले 2001 मा स्थापित भयो। सन् 2001 मा स्थापित, सन् 2001 मा स्थापित भएको, स्थापित सन् 2001 मा स्थापित भएको, तर 2003 बाट दिन थालिएको है। सन् 2003 बाट चाहिँ, सन् 2003 बाट चाहिँ के गरेको, दिन थालिएको, दिन थालिएको, सन् 2003 बाट चाहिँ दिन थालिएको पुरस्कार हो यो। यसको राशि भनेको 6 लाख युरो छ। राशि भनेको कति छ त भन्दा राशि 6 लाख रुपियाँ युरो रहेको छ। 6 लाख युरो, 6 लाख युरो के छ यसको राशि रहेछ। हामीलाई सोद्धा चाहिँ अब अहिले तत्कालको अवस्थामा सोद्धा चाहिँ यो 24कै सोध्न सक्छ है। माइकल टालाग्रान्ड 25को भर्खर क्वेसन बनिसकेपछिको कुरा हो, अर्को वर्षलाई चाहिँ काम लाग्ने भयो, क्वेसन सेट भइसकेपछिको कुरा हो। मास्की कासिवारा। ल ओके मेटिदिउँ। ल ओके हेर्नुहोस् त, मास्की कासिवारा सन् 2000 माइकल टालाग्रान्ड गणितको नोबेल पुरस्कार सन् 2001बाट स्थापित, सन् 2003 मा दिन थालिएको, राशि 6 लाख रुपियाँ युरो नर्वे सरकारले दिन्छ। ओके ल अब त्यसपछि अर्को लेख्नुहोस् त, अर्को अन्तर्राष्ट्रिय बुकर पुरस्कार, म्यान बुकर प्राइज पनि भन्छ यसलाई, अन्तर्राष्ट्रिय बुकर प्राइज भनेकोस्, म्यान बुकर प्राइज पनि भन्छ यसलाई, अथवा अन्तर्राष्ट्रिय बुकर पुरस्कार भनेको दुई नम्बरमा यसलाई अन्तर्राष्ट्रिय बुकर पुरस्कार है। यो पनि 2025 को दिइसक्यो साथीहरू है, 2025 को दिइसक्यो। तर हामीलाई सोद्धा चाहिँ अब 2000 कतिको सोध्छ, हामीलाई चाहिँ सोद्धा चाहिँ 2024कै सोध्ला है। 2000 अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 लेख्नुहोस्। अब यहाँ लेख्दा चाहिँ 25 लेख्नुहोस् है, 2025, यो 2025 पनि दिइसक्यो। 2025 चाहिँ कसले पायो त भन्दा 2025 चाहिँ माइकल होपम्यान भन्नेले, यसरी भारतकी बानु मुस्ताकले है, भारतकी कसले पाइन् त भन्दा भारतकी बानु मुस्ताकले, मुस्ताक यिनी कन्नड भाषाकी हुन्, मुस्ताकले, भानु मुस्ताकले पाइन् हर्ट ल्याम्पका लागि, हर्ट ल्याम्प भन्ने कृतिका लागि है। हर्ट ल्याम्प यो 2000 कतिको, 2025 को भयो यो हर्ट ल्याम्पका लागि। यो कन्नड भाषामा लेखिएको सबैभन्दा पहिलो कृति पनि हो। यो माइकल हपम्यान भन्ने मान्छेले यसलाई अङ्ग्रेजीमा अनुवाद गरेका थिए, माइकल हपम्यान भन्नेले अङ्ग्रेजीमा अनुवाद गरेका थिए, तर भानु मुस्ताकले हर्ट ल्याम्पले कृतिले पायो।
तर 2024को चाहिँ कसले पाएको थियो त भन्दा हामीलाई सोध्ने त 2024 के हो? 2024को पाउने चाहिँ कुन हो त भन्दा जर्मनीकी जेनी स्पेन ब्रेकको है, काइरोसले, जर्मनीकी जेनी स्पेन ब्रेकले पाएकी कायरो भन्ने कृतिका लागि होइन, कायरो भन्ने कृति, सरी काइरोस भन्ने कृतिको लागि, काइरोस भन्ने कृतिका लागि पाएका थिए, काइरोस भन्ने कृतिका लागि पाएको थियो। यो सन् 2004मा स्थापना भयो। स्थापना चाहिँ सन् 2000 कतिमा भयो भन्दा सन् 2004मा भयो। र दिन थालेको चाहिँ, दिएको चाहिँ कहिले त भन्दा दिएको चाहिँ सन् 2005बाट दिन थालिएको हो। यसको राशि भनेको 50,000 पाउन्ड रहेको छ। 50,000 पाउन्ड, 50,000 पाउन्ड चाहिँ के रहेको छ, राशि रहेको छ। 50,000 पाउन्ड राशि रहेको छ। 50,000 पाउन्ड के छ यो पुरस्कारको पाउन्ड स्टार्लिङ चाहिँ के छ, राशि रहेको छ है। अब बुकर प्राइज पनि दिन्छ दिन चाहिँ, तर तपाईँ हामीलाई सोधिरहँदा चाहिँ अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 जाने भइहाल्यो। भारतकी भानु मुस्ताक हट ल्याम, यो पनि नयाँ हो, भर्खर भर्खर, यो पनि सायद क्वेसन बनिसकेपछिको कुरा हो, त्यही पनि याद गर्नु होला, अरू एक्जाममा काम लाग्छ। अनि 2024को जर्मनीकी जेनी स्पेन ब्रेकले काइरोस भन्ने कृतिका लागि पाइन्। स्पेन ब्रेकले काइरोस भन्ने कृतिका लागि स्थापना सन् 2004मा स्थापना भयो, दिएको सन् 2005मा, राशि 50,000 पाउन्ड स्टर्लिङ, यो बेलायत सरकारको उसमा गरेको है त। अब त्यसपछि अर्को बुकर प्राइज भन्ने छ। यो बुकर प्राइज चाहिँ सामन्ता हार्वे भन्नेले पाएकी थिइन्। यो चाहिँ 25को आएको छैन, 2024कै हो। बुकर प्राइज भन्ने फेरि छुट्टै छ, यो अन्तर्राष्ट्रिय बुकर प्राइज हो इन्टरनेसनल बुकमा, यो फेरि बुकर प्राइज छुट्टै भयो, बेलायतबाट मात्रै प्रकाशन हुनेमा भयो है त। बेलायतबाट मात्रै प्रकाशन हुनेलाई बुकर प्राइजमा दिने भयो, बुकर पुरस्कार त्यहाँबाटै प्रकाशन हुनु पर्यो, अन्त प्रकाशन गरेर भएन। बुकर पुरस्कार 2024, बुकर पुरस्कार 2000 सामन्ता हार्वे, सामन्ता हार्वेले पाइन्। सामन्ता हार्वे इङ्ल्यान्डकी अर्बिटल भन्ने कृतिका लागि, अर्बिटल कुन कृति भन्दा अर्बिटल भन्ने कृतिका लागि पाएको हुन्। यसको स्थापना चाहिँ 1968मा भएको, स्थापना कहिले भन्दा 1968मा स्थापना भएको, यो 1968मा स्थापना भएको। र फर्स्ट टाइम दिएको चाहिँ, पहिलो पटक दिएको चाहिँ कहिले त भन्दा पहिलो पटक दिएको चाहिँ 1969 एडीमा दिएको हो, 1969 एडीमा। र त्यसपछि यसको राशि भनेको नि त्यो 50,000 पाउन्ड स्टार्लिङ रहेको छ है। यसको राशि पनि कति छ त भन्दा राशि पनि 50,000 पाउन्ड स्टार्लिङ रहेको छ, पाउन्ड स्टार्लिङ रहेको छ, 50,000 पाउन्ड स्टार्लिङ रहेको छ, 50,000 पाउन्ड स्टार्लिङ के छ यसको राशि रहेको छ। यसलाई म्यान बुकर प्राइज पनि भनिन्छ, यसैलाई के भन्छ म्यान बुकर प्राइज पनि अहिले भन्न थालिएको छ। अर्को इन्टरनेसनल म्यान बुकर प्राइज, यसलाई चाहिँ म्यान बुकर प्राइज मात्रै है। त्यति दुईटा कुरा याद गरे भइहाल्यो, त्यो त अरू कुरा परेन। 25को आएको छैन यिनको है, त्यति हो। यो अन्तर्राष्ट्रिय कुरा गऱ्यो, फेरि राष्ट्रिय पनि कुरा गरौँ अनि फेरि अन्तर्राष्ट्रिय फेरि जाउँला, फेरि एक दुईवटा राष्ट्रिय कुरा गरौँ अनि फेरि अन्तर्राष्ट्रियतिर जाउँला है। ल यो राष्ट्रिय भयो, अब अन्तर्राष्ट्रिय लेख्नुहोस् त, अब फेरि राष्ट्रिय पनि कुरा गरौँ। पद्मश्री पुरस्कार, पद्मश्री साहित्य पुरस्कार, साहित्य पुरस्कार, पद्मश्री साहित्य पुरस्कार 2000 कति, 2080। किन लेख्नु त पर्यो, नलेखी त आउँदैन होइन। यो कसले पायो त भन्दा अलिअलि फास्ट भयो भन्नुभएको साथी, ल ठिक छ ठिक छ, म बिस्तारै भन्दैछु है। कति दिनको भन्ने हुँदैन, लगभग तपाईँहरूको 15 दिन, 15-20 दिन अगाडिको पढ्नु न है, 21 दिन ठ्याक्क भनेर सम्झिनु न, 21 दिनभन्दा अगाडिको चाहिँ पढ्नु पर्यो भन्ने सम्झिनु न ल। ल 21 दिन अगाडिको चाहिँ याद गर्नु न, 21 दिन अगाडिसम्मको है, त्यसम्म चाहिँ के हुन्छ। तर फेरि समसामयिक भनेको के हो याद गर्नु नि साथी, समसामयिक भनेको चाहिँ हामी के बुझ्छौँ भने नि जहिले पनि ल त्यो चाहिँ दिमागमा सेट गर्नु नि, समसामयिक भनेको 2081 सालभरिका घटना होलान् भन्ने सम्झिनु, त्यो समसामयिक त्यसलाई भनेको होइन नि। समसामयिक भनेको तपाईँ जन्मे कहिलेबाट हो, तपाईँ अफिसर हुन लागेको कहिलेबाट हो, तपाईँहरू जन्मेदेखि आजसम्म, तपाईँहरू जन्मेपछि अब तपाईँहरू सबै समसामयिक हो नि। तपाईँलाई 2065 सालको सोध्यो भने पनि समसामयिक हुन्छ, 66 को सोध्यो पनि समसामयिक, 67, 68, 69, 70, 71, 72, यी जे जे कुरा सोध्छ नि, यी हालका तपाईँले थाहा पाइरहेका समयको, तपाईँ जन्मेपछिका हो, ती सबै समसामयिक हुने। अनि कहिलेकाहीँ हामीलाई 81 सालभरिको क्वेसन नसोध्न पनि सक्छ क्या, 81 नसोधेर 80 सोध्न सक्छ, 80 नसोधेर 79 सोध्न सक्छ, 768 सोध्न सक्छ, त्यो पाउँछ, बुझ्नुभयो नि। हामी चाहिँ 81 को मात्रै समसामयिकको भन्ने बुझ्छौँ, त्यो होइन। फेरि अगाडिका पनि महत्त्वपूर्ण महत्त्वपूर्ण कुरा जाँदै जानुपर्छ। अब गणतन्त्र कहिले घोषणा भयो भन्ने त्यो पनि समसामयिक हो, किनभने हालसाल भर्खरको कुरा हो, त्यही कारणले बुझ्नु होला साथीहरू त्यस्ता कुरा चाहिँ है। अनि यो सालको क्वेसन सोधेन, एउटा पनि समसामयिक आएन, त्यस्तो नभन्नु, समसामयिक हुन्छ एक्जाममा, तर फरक हुन्छ, त्यति हो, त्यति चाहिँ बुझ्नु होला। ल, पद्मश्री साहित्य पुरस्कार 2081 प्रोफेसर कृष्ण गौतमलाई दियो। ल, प्रोफेसर होइन क्रमशः सक्ने है हामी एकै ठाउँमा, त्यही कारणले है। प्रोफेसर कृष्ण गौतम, प्रोफेसर कृष्ण गौतमलाई दियो, दुवैको ठाउँमा पढ्ने, त्यही कारणले हामी पहिला इङ्ग्लिस नेपाली दुवै सक्छौँ। प्रोफेसर कृष्ण गौतमलाई दियो अद्वैत भन्ने कृतिका लागि। कुन कृति भन्दा अद्वैत भन्ने कृतिका लागि दियो साथीहरू, अद्वैत भन्ने कृतिका लागि। यसको खेमलाल हरिकला लामिछाने प्रतिष्ठानले दिने हो, जीवा लामिछाने स्थापना गरेका हुन्। खेमलाल, खेमलाल बुवाको र आमाको नाम हो, खेमलाल र हरिकला प्रतिष्ठानले दिने हो, हरिकला प्रतिष्ठानले दिने हो, प्रतिष्ठानले यो पुरस्कार खेमलाल हरिकला प्रतिष्ठानले दिने हो। यसको राशि 3 लाख रुपियाँ छ, जनै 3 लाख रुपियाँ राशि छ। राशि कति त भन्दा 3 लाख रुपियाँ दिन्छ। अनि त्यसपछि यही पद्मश्री साहित्य सम्मान, यही पद्मश्री ग्रुपले खेमकला हरिकला लामिछाने प्रतिष्ठानले फेरि पद्मश्री साधना सम्मान भन्ने पनि दिन्छ, एउटा पद्मश्री साधना सम्मान भन्ने दिन्छ, पद्मश्री श्री साधना सम्मान भन्ने दिन्छ, पद्मश्री साधना सम्मान दिन्छ। पद्मश्री साधना सम्मान पनि 2080 भन्नु पर्यो, एउटै हो, पद्मश्री साधना सम्मान 2080। पवन कुमार चामलिङ, यी भारतका मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ, पवन कुमार चामलिङ, यिनले नेपाली भाषामा योगदान गरे बापत, चामलिङ नेपाली भाषामा योगदान गरे बापत यिनलाई के गरेको, पद्मश्री साहित्य साधना सम्मानबाट के गर्यो, पुरस्कृत गरिएको। अर्को पद्मश्री गौरव पुरस्कार भन्ने छ, यो त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाले पाएका छन्। पद्मश्री पुरस्कार, पद्मश्री गौरव पुरस्कार, गौरव पुरस्कार 2080 भन्छ, पद्मश्री गौरव पुरस्कार 2080 भनौँ भने केदार भक्त माथेमा। 81मा भित्र नै भएन सर, 81 भन्न मिलेन है, लेख्नु त पर्यो नि, त्यसलाई 81 भन्दैन 80 भन्छ ल। अब 81 भन्ने बुक त लेख्नु पर्यो नि साथीहरू, त्यही हुँदैन नि त ल। पद्मश्री गौरव पुरस्कार 2080 केदार भक्त माथेमा है, केदार भक्त माथेमा, केदार भक्त माथेमा, बुक त लेख्नु पर्यो नि त साथीहरू, माथेमा है। ल, केदार भक्त माथेमा, केदार भक्त माथेमा, यसलाई 80 81 भन्छ क्या भन्न चाहिँ, तर हामीले 80 नै लेख्यौँ, केही फरक पर्दैन है, भन्ने नि यस्तै हो। ल, सोद्धा पनि यसरी नै सोधिरहेको छ भयो। हेर्नुहोस् त, पद्मश्री साहित्य प्रशस्ति प्रोफेसर कृष्ण गौतम अधे खेमलाल हरिकला प्रतिष्ठानले दिने राशि 3 लाख, यसको पनि राशि 3 लाख है, सेम तलको पनि 3-3 लाख, तलकोहरूको पनि 3-3 लाखै हो, तलको पनि 3 लाखै हो। अब हेर्नुहोस् त, मिस नेपाल लेख्नुहोस् त, मिस नेपाल भन्ने लेख्नुहोस् त, अर्को यो पुरस्कार सबै लेख्नु, मिस नेपाल भन्ने लेख्नुहोस्। मिस नेपाल 2000 कति 24, 2023 24, 2024 आसमा कुमारी केसी, मिस नेपाल 2024 आसमा कुमारी केसी, आसमा कुमारी केसी, मिस नेपाल 2024 को त भन्दा आसमा कुमारी केसी, आसमा कुमारी केसी। त्यसपछि मिस नेपाल अर्थ 2024, Miss Nepal earth, Miss Nepal earth 2024 को त भयो भन्दा 2024मा सुमना केसी, सुमना केसी, सुमना केसी, सुमना केसी भयो। त्यसपछि मिस नेपाल इन्टरनेसनल 2024, Miss Nepal international, Miss Nepal international 2024 को भयो भन्दा करुणा रावत, करुणा रावत, करुणा रावत, करुणा रावत। अनि miss Nepal piece 2024, Miss Nepal piece 2024, Miss Nepal 2024 को भयो त भन्दा विधि लम्साल, विधि लम्साल, विधि लम्साल। मिस नेपाल पिस 2024 को भयो त भन्दा विधि लम्साल। अनि mister Nepal 2024, mister Nepal 2024, mister Nepal 2024 Santosh Toksam Limbu, Santosh Toksam, Santosh Toksam, Toksam, Santosh Toksam झापाका हुने नि सन्तोष तोक्सम है, मिस्टर नेपाल। अनि त्यसपछि अर्को bank of the year 2024, bank of the year एकै ठाउँमा लेख्नुहोस्, bank of the year 2024 Citizen Bank, Citizen Bank, Citizen Bank, bank of the year 2024 Citizen Bank. Best bank award 2024, फेरि best bank award 2024 global IME bank, global IME bank, global IME bank, global IME bank. अनि Times person of the year 2024 भयो। हेर्नुहोस् त, मिस नेपाल 2024 आसमा कुमारी केसी, मिस नेपाल अर्थ 2024 सुमना केसी, अहिले विदेशीको पनि आउँछ। मिस नेपाल इन्टरनेसनल 2024 करुणा रावत, मिस नेपाल पिस 2024 विधि लम्साल, mister Nepal 2024 Santosh Toksam, bank of the year 2024 Citizen Bank, best bank of the award 2024 global IME bank है। ओके, अब त्यसपछि साथीहरू, ओके, त्यसपछि लेख्नुहोस् त, त्यसपछि Times person of the year so bank चाहिँ कुन हो सर? ब्याङ्क, ओके, the ब्याङ्करले दिने हो है, बेलायतबाट द ब्याङ्करले दिने हो। ओके, अब त्यसपछि Times person of the year 2024, Times person of the year 2024, Times person of the year 2024 अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, डोनाल्ड ट्रम्प, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, डोनाल्ड ट्रम्प। अनि त्यसपछि WWF प्रकृति संरक्षण पुरस्कार 2024, World Wide Fund, World Wide Fund, World Wide फन्डले दिने, विश्व वन्यजन्तु कोष WWF ले दिने प्रकृति संरक्षण पुरस्कार, प्रकृति संरक्षण पुरस्कार, संरक्षण पुरस्कार 2024, 2024 धनगढी उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका, धनगढी उपमहानगरपालिकाले पायो। अनि CNN साहसी खेलाडीको सूची 2024मा पर्ने नेपाली, CNN cable news network, CNN को साहसी खेलाडीको सूचीमा पर्ने नेपाली, साहसी खेलाडीको सूचीमा पर्वतारोही पूर्णिमा श्रेष्ठ, पर्वतारोही नेपालकी पर्वतारोही रोही पूर्णिमा श्रेष्ठ, पूर्णिमा श्रेष्ठ, पूर्णिमा श्रेष्ठ भयो। त्यसपछि 68औं बालन डिआर अवार्ड 2024 है, यो 1956बाट दिन थालेको 68औं बालोन डिओर, बालोन डिओर, बालोन डिओर, बालोन डिओर 2024, 2024 कसले पायो त भन्दा स्पेनका रोड्रीले। स्पेनका कसले पायो त भन्दा पुरुषतर्फ स्पेनका रोड्री, अहिले म्यान्चेस्टर सिटीबाट खेल्छन् होइन नि रोड्री, रोड्री स्पेन, तर खेल्छन् कहाँबाट? म्यान्चेस्टर।
हेलो साथीहरू, यहाँ लाइन गयो साथीहरू, यता पढाउँदा पढाउँदै। हेलो उन्जेल है, अब बोर्ड युज गर्न सकिएन, थोरै म मुखले भन्छु, तपाईँहरूले त्यहाँ टिप्दै जानु होला है त बिस्तारै है साथीहरू। अब लाइन गयो। ल, हामीले 68औँ बालन डिआर 2024 को बारेमा कुरा गर्दै थियौँ है। यो 68औँ बालन डिआर 2024 चाहिँ रोड्री भन्नेले पाएका थिए। रोड्री स्पेनका रोड्री, यिनी चाहिँ म्यान्चेस्टर सिटीबाट खेल्ने खेलाडी हुन्। अनि महिलातर्फ चाहिँ कसले पाएको थियो त भनेर सोध्यो भने नि साथीहरू, महिलातर्फ पाएको चाहिँ आइटाना बोनमोटीले। आइटाना बोनमोटी स्पेनकी खेलाडी है, स्पेन अहिले बार्सिलोनाबाट खेल्छिन् यिनी। आइटाना बोनमोटीले चाहिँ महिला तर्फबाट पाएकी थिइन्, यो कुरो याद गर्नु है। एउटा बालोन डिआर पुरुषतर्फ रोड्री र महिलातर्फ आइटाना बोनमोटी भनेर सम्झिनु होला, स्पेन बार्सिलोना है। अनि त्यसपछि अर्को सम्झिनु होला, अर्को के सम्झिनु भने नि the best FIFA football award भन्ने सम्झिनु त, the best FIFA football award है। म यहाँ लाइन आउने बित्तिकै साथीहरूलाई जोडिहाल्छु, लाइन नआएर हो है त। बेस्ट फिफा फुटबल अवार्ड चाहिँ 2024 कसले पायो त भनेर सोध्यो भने बेस्ट फिफा मेन्स प्लेयर भन्छ, यो भिनिसियस जिआरले पाएका है त, VINICIUS है, भिनिसियस जिआर भन्नेले पाए, भिनिसियस जिआरले पाए, स्पेनका यिनी भिनिसियस जिआरले पाए। अनि ओमेनतर्फ कसले पायो भनेर सोध्यो भने ओमेनतर्फ आइटाना बोनमटीले, आइटाना बोनमटी सेम, बालोन डिआर पनि सेम र FIFA best FIFA footballer award पनि सेम है, आइटाना बोनमटीले पाइन्। यति कुरा ठिक छ साथीहरू, यति कुरा त्यहाँ सेट गर्नु होला है त, कपीमा राख्नु होला। अर्को लेख्नुहोस् त नानसेन रिफ्युजी अवार्ड 2024 भन्ने लेख्नुहोस् त साथीहरू, नानसेन रिफ्युजी अवार्ड 2024, नानसेन रिफ्युजी अवार्ड 2024 लेख्नुहोस् त। सर बोर्ड सेयर भएको छैन, ओके, त्यही भएर साथीहरू। ल, नानसेन रिफ्युजी अवार्ड 2024 रोसिटा मिलिसी है, रोसिटा मिलिसी ब्राजिलकीले पाएकी हुन्। नानसेन रिफ्युजी अवार्ड 2024 यो युएनको सबैभन्दा ठुलो पुरस्कार हो, नानसेन रिफ्युजी अवार्ड 2024 रोसिटा मिलिसी है, रोसिटा मिलिसी लेख्नुहोस् त, रोसिटा मिलिसी, रोसिटा मिलिसी है, ओके, रोसिटा मिलिसी ब्राजिलकी हुने नि। यसको 1 लाख रुपियाँ डलर राशि रहेको छ है, यसको राशि भनेको 1 लाख रुपियाँ डलर रहेको छ, तर यो भौगोलिक रूपमा पनि दिन्छ, भौगोलिक रूपमा चाहिँ छुट्टै छ। यसको चाहिँ अहिले चाहिँ रोसिटा भनेर लेख्नुहोस् है। अनि त्यसपछि अर्को लेख्नुहोस् त साथीहरू, अर्को के लेख्नुहोस् भने नि यो पटमूर्ख उपाधि 2081 लेख्नुहोस् त, पटमूर्ख उपाधि 2081, पटमूर्ख उपाधि 2081 सियाराम झा, सियाराम झा, पटमूर्ख उपाधि 2081 पाउने सियाराम झा, पटमूर्ख उपाधि 2081 पाउने को त भन्दा सियाराम झा, सियाराम झा है, पटमूर्ख उपाधि 2081 पाउने सियाराम झा। अनि त्यसपछि महामूर्ख उपाधि 2081 पाउने होइन, बालुन डिआर भने त मैले, बालुन डिआर रोड्री नै भने त साथी है, बालुन डिआरको रोड्री नै भने। अनि फिफा बेस्ट प्लेयर चाहिँ मैले भिनिसियस जुनियर भनेको हो है, बालुन डिआर रोड्री नै हो त है, छुटेको छ नि त अहिले, छुट्टा छुट्टै दिन्छ नि त, पहिला छैन नि त साथीहरू है। अहिले ब्यालोन डिआर छुट्टै, फिफा बेस्ट प्लेयर छुट्टै, फिफाले छुट्टै दिन्छ, फ्रेन्च फुटबल क्लबले छुट्टै दिने हो अहिले है, अहिले छुट्टा छुट्टै भइसकेको, त्यही भएर छुट्टा छुट्टै भनेको, पहिला चाहिँ एउटैले दिन्थ्यो क्या एक ठाउँमा। ओके, अर्को लेख्नुहोस् त अब यो महामूर्ख उपाधि 2081 प्रदेश नम्बर 2 का मुख्यमन्त्री सतीश कुमार सिंह है, महामूर्ख उपाधि 2081 पाउने मधेसका मुख्यमन्त्री सतीश कुमार सिंह, सतीश कुमार सिंह है, सतीश कुमार सिंह, सतीश कुमार सिंह। अनि त्यसपछि अर्को लेख्नु त साथीहरू यो पहिचान पुरस्कार 2081 लेख्नुहोस् त, पहिचान पुरस्कार 2081, पहिचान पुरस्कार 2081 लेख्नुहोस्।
पहिचान पुरस्कार 2081 पाउने को त भन्दा ओ पेङदोर्जे भन्ने कृतिका लागि, कृतिको नाम थाहा पाउनुहोस् है, ओ पेङदोर्जे, ओ पेङदोर्जे भन्ने कृतिका लागि राजु स्याङतानले पाए। भन्नुभयो नि, ओ पेङदोर्जे भन्ने कृतिका लागि कसले पाए त भन्दा राजु स्याङतानले पाए, राजु स्याङतानले पाए। यसको राशि भनेको 4,02,200 रुपियाँ रहेको छ है, 4,02,202 रुपियाँ पनि हो। 4,02,200 रुपियाँ के छ रहेको छ। यो कसले पाए त भन्दाखेरि साथीहरू लाइन आयो, अब म यहाँ जोडिन्छु है त, अब लाइभमै जोडिन्छु, म तपाईँलाई देखाउँछु। यहाँ लाइन आयो साथीहरू है त, एकछिन टाइम लाग्छ, नेट आउँदैन है। ल ल ओके। अब त्यसपछि पहिचान पुरस्कार भए 2081 ओ पेङदोर्जे भन्ने कृतिका लागि राजु स्याङतानले पाए। 4,02,202 रुपियाँ राशि रहेको राशिको पुरस्कार हो यो पहिचान पुरस्कार। अनि त्यसपछि अर्को महत्त्वपूर्ण पुरस्कार लेख्नुहोस् त, अर्को महत्त्वपूर्ण पुरस्कार मानश्री पुरस्कार 2082 लेख्नुहोस् त, मानश्री पुरस्कार 2082 लेख्नुहोस् त, मानश्री पुरस्कार 2082, मानश्री पुरस्कार 2082, मानश्री पुरस्कार 2082 तुलसी दिवसले पाएका छन् है, तुलसी दिवसले पाएका छन् मानश्री पुरस्कार 2082 तुलसी दिवसले। यसको राशि भनेको 75,000 रुपियाँ राशि रहेको छ, 75,000 रुपियाँ के छ राशि रहेको छ है। अनि त्यसपछि भयो, अनि त्यसपछि अर्को वसुन्धरा श्री पुरस्कार 2082 लेख्नुहोस् त, वसुन्धरा पुरस्कार महावीर पुनले अघिल्लो साल ल साथीहरू, महावीर पुनले यो साल होइन, यो अघिल्लो साल ल, 81 साल भनौँ भने मात्रै महावीर पुन भन्ने यो सालको 82 को दिइसकेको ल, नयाँ दिएको मैले, म नयाँ भनेको मानश्री पुरस्कार 2082 को नयाँ दिइसकेको छ है त। यो 82 को भनेको अघिल्लो सालको चाहिँ 81 को भनेको भए चाहिँ तपाईँलाई मिल्थ्यो है, महावीर पुन सही भन्नुभयो। अर्को वसुन्धरा श्री पुरस्कार 2082 तोया गुरुङ है। ल वसुन्धरा श्री पुरस्कार 2082 तोया गुरुङ, तोया गुरुङ, तोया गुरुङ है। ल पाउनुहोस् है, म यहाँ जोडिन्छु। तुलसी दिवसले मानश्री पुरस्कार 2082, मानश्री पुरस्कार 2082। ल त्यो बुझ्नु भएन, अघिल्लो साल चाहिँ उनले पाएको थियो। जस्तै के थियो भने मानश्री, ल मानश्री पुरस्कार, मानश्री पुरस्कार 2082 81मा महावीर पुनले पायो भनिहाल्नुभयो, सकिहाल्यो हो। मानश्री पुरस्कार 2082 पाउने चाहिँ को त भन्दा तुलसी दिवस हुन् क्या, साहित्यकार हुन् तुलसी दिवस, तुलसी दिवसले पाए, दिवसले। राशि 75,000 रहेको छ, राशि 75,000 रहेको छ, 75,000 रहेको छ। अनि त्यसपछि अर्को वसुन्धरा श्री पुरस्कार 2081 पाउने चाहिँ सन्दुक रोहित हुन् होइन। तर हामी अब 82 पढ्न थाल्छौँ किन 82 सोधिसकेको छ, आइसकेको छ, त्यही भएर वसुन्धरा पुरस्कार, वसुन्धरा पुरस्कार 2082, 2082 कसले पायो त भन्दा वसुन्धरा पुरस्कार 2082 तोया गुरुङले, तोया गुरुङले है, तोया गुरुङले, तोया गुरुङले, तोया गुरुङ। यसको राशि पनि 75,000 रहेको छ। राशि कति त भन्दा 75,000 राशि रहेको छ। यसको पनि 75,000 रुपियाँ नै के छ राशि रहेको छ साथीहरू है, राशि 75,000 रहेको छ। अब त्यसपछि अर्को आदिकवि भानुभक्त पुरस्कार 2081 लेख्नुहोस् त। आदिकवि, आदिकवि, आदिकवि भानुभक्त, भानुभक्त पुरस्कार, आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार भन्दा पनि भइहाल्छ। आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार भन्ने खासमा, तर यति सटिक भन्दा पनि भइहाल्यो। आदिकवि, ल आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार 2081 भयो। 81 कसले त भन्दा स्वामी ज्ञानानन्द सरस्वती है, 1008 गुरु स्वामी 1008 गुरु, 1008 गुरु ज्ञानानन्द सरस्वती है, सरस्वती। उहाँलाई तपाईँले देवघाटमा गएर भेट्नुहुन्छ है, देवघाटमा जानुभयो भने भेट्नुहुन्छ ज्ञानानन्द सरस्वती। यसको राशि भनेको 1,25,000 रहेको छ। राशि कति? 1,25,000 रहेको छ। यसको राशि भनेको 1,25,000 रुपियाँ के छ? यो पुरस्कारको राशि भनेको 1,25,000 राशि रहेको छ है। त्यसपछि अर्को मदन पुरस्कार 2080 भयो। ल मदन पुरस्कार, मदन पुरस्कार 2080 लेख्नुहोस् त। मदन पुरस्कार, मदन पुरस्कार, मदन पुरस्कार 2080 पाउने नेपालको सबैभन्दा ठुलो पुरस्कार मदन पुरस्कार पाउने भनेको मुकाम रण मैदान भन्ने कृतिका लागि मुकाम रण मैदान, यो मदन पुरस्कारको बारेमा चाहिँ विस्तृत जान जानु होला है। मुकाम रण मैदान भन्ने कृतिका लागि मोहन मैनालीले पाएका हुन्। मोहन मैनालीले, अहिले म चाहिँ यति मात्रै भन्छु, तपाईँलाई धेर भन्नु यसको विषयमा। मोहन मैनालीले पाएका हुन्। राशि भनेको यसको 4 लाख रुपियाँ राशि रहेको छ। राशि भनेको 4 लाख रुपियाँ राशि रहेको छ। अब 2012 साल असोज 10 गते घोषणा भएको र 13 सालबाट दिन थालेको पुरस्कार हो। सुरुमा 4000 राशि थियो, अहिले चाहिँ कति भयो? अहिले चाहिँ 4 लाख रुपियाँ राशि यसको पुरस्कार दिन थालेको छ भन्ने कुरा हो। 2079 को पाउने त ऐठान, विवेक ओझाको ऐठान भन्ने कृतिका लागि पाएको थियो है। त्यसपछि अर्को जगदम्बा श्री पुरस्कार, उनी मदन शमशेरकी श्रीमतीको नाम हो, उनकै सम्झनामा जगदम्बा श्री पुरस्कार, जगदम्बा श्री पुरस्कार, जगदम्बा श्री पुरस्कार 2080, जगदम्बा श्री पुरस्कार 2080 पाउने को त भन्दा professor doctor Yogendra Prasad Yadav, professor doctor Yogendra Prasad Yadav है, professor doctor Yogendra Prasad Yadav, professor doctor Yogendra Prasad Yadav, professor doctor Yogendra Prasad Yadav. यसको पनि राशि 4 लाख रुपियाँ छ। राशि कति छ? यसको राशि पनि 4 लाख रुपियाँ रहेको छ। मैले हालसालको मात्रै भने 4 लाख रुपियाँ के छ राशि रहेको छ। अर्को भैरव पुरस्कार 2081, भैरव राष्ट्रिय पुरस्कार भन्छ, भैरव राष्ट्रिय पुरस्कार, राष्ट्रिय पुरस्कार 2081 है। भैरव पुरस्कार राष्ट्रिय पुरस्कार 2081 पाउने लक्ष्मण गामनागे, लक्ष्मण गामनागे है, लक्ष्मण गामनागे। यसको राशि भनेको लक्ष्मण गामनागे भैरव पुरस्कारको राशि भनेको कति? 1,11,000, 1,11,111 रुपियाँ छ है, 111 रुपियाँ रहेको छ, 1,11,111 रुपियाँ रहेको छ। यो भैरव राष्ट्रिय पुरस्कार 2081 को पुरस्कार राशि 1,11,100 रुपियाँ रहेको छ। अब त्यसपछि अर्को रमेश विकल पुरस्कार भन्ने पनि पाएको छ भैरव बहादुर थापाले, भैरव बहादुर थापाले पाएका छन्। रमेश विकल पुरस्कार कसले पायो भन्यो भने भैरव बहादुर थापाले पाएका छन् है। त्यसपछि अर्को त अर्को पुरस्कार, अर्को साखारोभ पुरस्कार लेख्नु छ। अब अन्तर्राष्ट्रिय पनि फेरि कुरा गरौँ, हामी सँगसँगै छौँ, त्यही कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय सँगसँगै भएको कारणले गर्दा। अर्को लेख्नुहोस् त साखारोभ पुरस्कार, साखारोभ पुरस्कार, साखारोभ पुरस्कार, साखारोभ पुरस्कार 2000 कति? 24। साखारोभ पुरस्कार 2024। साखारोभ पुरस्कार भनेको मारिया केरिनाले, Maria Corina, Maria Corina, Maria Corina Machado, Machado, मारिया कोरिना माकाडो र इडमुन्डो गोन्जालेज, र इडमुन्डो गोन्जालेज, इडमुन्डो गोन्जालेजले यी भेनेजुएलाका नागरिक हुन्। कहाँका भन्दा भेनेजुएलाका, भेनेजुएलाका नागरिक हुन्, भेनेजुएलाका नागरिक हुन्, भेनेजुएलाका नागरिक हुन्, भेनेजुएलाका के हुन् साथीहरू? नागरिक हुन्। यसको राशि भनेको 50,000 राशि छ, राशि भनेको 50,000 युरो, 50,000 के छ? 50,000 युरो राशि रहेको छ, 50,000 युरो राशि रहेछ। 1988मा स्थापित भएको पुरस्कार हो, 1988मा स्थापित भएको पुरस्कार हो, 1988मा के भएको? स्थापित भएको पुरस्कार हो है त। सर अघिको पुरस्कार भैरव भयो, भैरव बहादुर थापा, नृत्य सम्राट भैरव बहादुर थापा। त्यो रमेश विकल पुरस्कार 2081 भनेको नृत्य सम्राट भैरव बहादुर थापाले पाएका है त, भैरव बहादुर थापा। ल ओके भयो, यो साखारोभ पुरस्कार 2024 भयो, यो मानव अधिकार सम्बन्धीको पुरस्कार हो भन्ने कुरा भइहाल्यो। ल ओके, अब त्यसपछि 50,000 युरो छ भयो। अब लेख्नुहोस् त अर्को, यो पेन पिन्टर प्राइज 2024 लेख्नुहोस् त साथीहरू, PEN Pinter prize 2024, PEN Pinter prize 2024, PEN Pinter prize 2024 यो भारतीय लेखिका अरुन्धती रोयले पाइन्। भारतीय लेखिका अरुन्धती रोयले, यो मार्कर धेर भएछ, अरुन्धती रोयले है, अरुन्धती रोयले पाएको हुन्। तर संयुक्त 2009मा स्थापित भएको यो सन् 2009मा स्थापित भएको, सन् 2009मा के भयो त भन्दा स्थापित भएको पुरस्कार हो। अब लेख्नुहोस् त अर्को 97औं ओस्कर अवार्ड लेख्नुहोस् त, यो सोध्न सक्छ है यसपालि तपाईँहरूलाई चाहिँ है। 97औं ओस्कर अवार्ड चाहिँ अफिसरमा सोध्न सक्छ है, त्यो ख्याल गर्नु होला, यसलाई अलिकति याद गरिदिनु होला। 97औं ओस्कर अवार्ड, 97औं ओस्कर अवार्ड, 97औं ओस्कर अवार्ड 2025, 97औं ओस्कर अवार्ड 2025 कसले पायो त भन्दा अनेरा भन्ने कृतिको लागि अनेराले पाएको है। चलचित्रको नाम के हो त? अनेरा, अनेरा भन्नेले पायो, अनेरा भन्नेले पायो। अनि 96औं चाहिँ कसले पाएको थियो त भन्दा 96औं चाहिँ ओपनहाइमरले पाएको थियो होइन, ओपनहाइमरले पाएको थियो, ओपनहाइमरले पाएको थियो। अनि त्यसपछि एड्रियन ब्रोडी चाहिँ उत्कृष्ट अभिनेता है, यो 97 ओस्कर अवार्डको उत्कृष्ट अभिनेता को भन्यो भने एड्रियन ब्रोडी, एड्रियन ब्रोडी बुटालिस्टबाट है, एड्रियन ब्रोडी उत्कृष्ट अभिनेता, उत्कृष्ट अभिनेता, उत्कृष्ट अभिनेता को हुन् त भनेर सोध्यो भने उत्कृष्ट अभिनेता भनेको को त भन्दा Adrien Brody, Adrien Brody, Adrien Brody, Adrien ब्रोडीले चाहिँ के भयो? उत्कृष्ट अभिनेता एड्रियन ब्रोडी हुन्। त्यो बुटालिस्ट भन्ने कृति, बुटालिस्ट भन्ने चलचित्रका लागि है, बुटालिस्ट भन्ने। अनि अभिनेत्री चाहिँ मिकी मेडिसन, उत्कृष्ट अभिनेत्री, उत्कृष्ट अभिनेत्री, अभिनेत्री, उत्कृष्ट अभिनेत्री को हुन् त भन्दा Mikey Madison, Mikey Madison, Mikey Madison, Madison, Mikey Madison भन्ने चाहिँ के भन्दा उत्कृष्ट अभिनेत्री पाएकी थिइन्, ओनेरा भन्ने कृतिका लागि पाएकी थिइन्। उत्कृष्ट निर्देशक भनेको सान बेकर, सान बेकर उत्कृष्ट निर्देशक, उत्कृष्ट निर्देशक को भन्यो भने सान बेकर। उत्कृष्ट निर्देशक, उत्कृष्ट निर्देशक, उत्कृष्ट निर्देशक को हुन् भनेर सोध्यो भने उत्कृष्ट सान बेकर ओनेरा है, सान बेकर, सान बेकर। यति कुरा याद गर्नुहोस् है तपाईँहरू, सान बेकर। ल यति चाहिँ याद गरिदिनु होला। अब त्यसपछि ग्रामी अवार्ड है, 67औं ग्रामी अवार्ड पनि जानिदिनुहोस् अहिले नै, यो पनि दिइसक्यो। 67औं ग्रामी अवार्ड, ग्रामी अवार्ड, 67औं ग्रामी अवार्ड। यो त्यो चलचित्रका लागि दिने पुरस्कार ओस्कर, यो सङ्गीतका लागि दिने हो। यो के कोसँग रिलेटेड हो? सङ्गीतसँग रिलेटेड हो। ग्रामी अवार्ड केसँग रिलेटेड छ भन्छ क्वेसनले, सङ्गीतसँग रिलेटेड छ भन्नु पर्यो। यो सब उत्कृष्ट गायक चाहिँ को भयो त भन्दा नि not like अस भन्ने गीतका लागि चाहिँ केन्ड्रिक लामार भन्ने भएका छन् है, ऱ्यापर क्या यिनी, ऱ्यापर है, ऱ्यापर, ऱ्यापर, ऱ्यापर के त भन्दा Kendrick Lamar, Kendrick Lamar, Kendrick Lamar, Kendrick लामारलाई not like अस भन्ने गीतको लागि, not like us, not like us भन्ने कृतिको के अरे गीतको लागि उनले पाएका छन् not like अस भन्ने। यो मे 4, 1959 मा स्थापित भएको ग्रामी अवार्ड हो। उत्कृष्ट गीत रेकर्ड अफ the year सबै यिनैको हो, उत्कृष्ट गीत पनि यही हो, रेकर्ड अफ the year गीत पनि यही हो। अनि उत्कृष्ट एल्बम चाहिँ बियोन्सीको काउबोय कार्टर है। उत्कृष्ट एल्बम, उत्कृष्ट एल्बम, उत्कृष्ट एल्बम चाहिँ कसको त भन्दा बियोन्सीको, बियोन्सीको, बियोन्सीको चाहिँ के हो त Cowboy Carter, Cowboy Carter, Cowboy CARTER है, कार्टर, काउबोय कार्टर। उत्कृष्ट एल्बम बियोन्सीको काउबोय कार्टर 1959मा के भएको छ? स्थापित भएको रहेछ है त, स्थापित भएको। अब यो नोबेल पुरस्कारहरू तपाईँलाई मैले यहाँ लेखौँ कि तपाईँहरू घरमै पढ्नुहुन्छ भन्नुहोस् त? त्यो नोबेल पुरस्कार 2024 तपाईँहरू पढ्नुहुन्छ कि मैले लेख्नुपर्छ? Not like अस हो, not like अस। ल ग्रामी पढ्छु, ल ग्रामी पढ्नुहोस् अनि यो घरमै पढ्नुहोस् है। नोबेल पुरस्कार 2024 एकचोटि हेरेर जानु होला है, नोबेल पुरस्कार 2024 हेरेर जानु होला। न म लेख्दै पनि लेख्नु होला। नोबेल पुरस्कार 2024 म एकतालि सर मुखले भनिदिन्छु, यो नलेखौँ है। तपाईँहरूले दुईटा, एउटा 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 साहित्यमा पाएको हेर्नुहोस्, एउटा शान्तिमा पाएको हेर्नुहोस्, त्यो एउटा एउटा पाएको प्राय सोध्ने हो। अब साहित्यमा पाउने हानकाङ कोरिया भइहाल्यो, ती पढ्छौँ यहाँ है। त्यो तपाईँहरूले त्यो नलेख्नु, म लेख्दिनँ यो, अरू अरू लेख्छु है। ल नोबेल पुरस्कार 2024 चाहिँ साहित्यतर्फ हानकाङ कोरियाकाले हानकाङले पायो भन्ने सम्झिनु। साथ अनि शान्तिको निधन हिनन्क्य भन्नेले निधन हिनन्क्य जापानी एउटा संस्थाको नाम हो, यो सेकेन्ड वर्ल्ड वारमा पीडितहरूको सँग सम्बन्धित संस्थाको नाम हो, त्यो हेर्नु होला, शान्ति निधन हिनन्क्य भन्ने जापानी संस्थाले पाएको। अब रसायनशास्त्रको कसले पायो त भन्दा रसायनशास्त्रको पाउने जोन एम जम्पर भन्ने, जम्पर भन्ने सम्झिनु होला, जोन एम जम्पर भन्ने सम्झिनु। अनि त्यसपछि अर्को डेभिस हासविस भन्छ, हासविस, डेभिस हासविसले पाए। अनि त्यसपछि अर्को भनेको डेभिड बेकर, यो तिनजनालाई मात्रै दिन नियम छ, 3 देखि 4 जना दिन मिल्दैन। त्यही भएर रसायनशास्त्रको पाउने डेभिस बेकर तिनजनाले पाएका थिए। अब अर्थशास्त्रको पनि अमेरिकी नागरिक तिनजनाले पाएका छन् है, डारुन भन्नेले पाएका छन्, डारुन एससी मुग्लुले पाएका छन्, अनि साइमन जोन्सनले पाएका छन्, अनि जेम्स ए रोबिन्सनले पाएका छन्, तिनजनाले पाएका छन् अर्थशास्त्र। अनि त्यसपछि भौतिक शास्त्रतर्फको पनि तपाईँको जोन जे हटफिल्डले र एउटा जेफ्री हिन्टन भन्ने दुईजनाले पाएका छन् भौतिक शास्त्रको, जोन जे हटफिल्ड र त्यसपछि जेफ्री हिन्टन। यस्तो नामहरू प्राय नेपाली नामहरूसँग कम्पेरिजन गरेर तपाईँले जानिदिनु भयो भने अझै उत्तम हुन्छ साथीहरू, यो कुरा ख्याल गर्नुहोला। अनि अर्को भनेको चिकित्सा शास्त्रको भनेको भिक्टर एम्ब्रोस ग्यारी र एमक्युनले पाएका छन् भन्ने सम्झिनुहोस् है त। भिक्टर एम्ब्रोस र ग्यारी एमक्युनले के गरेका छन्, पाएका छन् भन्ने सम्झिनु होला। भिक्टर एमक्युनले र ग्यारीले पाएका छन् भन्ने सम्झिनु। अब विश्व सुन्दरी लेख्नुहोस् त, विश्व सुन्दरी 2024 लेख्नुहोस् त। विश्व सुन्दरी क्रिस्टिना पिकाबोवा, विश्व सुन्दरी 2024, विश्व सुन्दरी मिस वर्ल्ड है, मिस वर्ल्ड, मिस वर्ल्ड विश्व सुन्दरी कसले पायो त 2024मा, कसले जित्यो भन्दा चेक रिपब्लिककी चेक क्रिस्टिना पिकाबो है, क्रिस्टिना पिकाबो, पिकाबोले क्रिस्टिना पिकाबाले, यिनलाई पिकाबा पिकाबो पनि भन्छ, पिकाबो भन्दा भइहाल्यो। चेक रिपब्लिक है, चेक रिपब्लिक, CJEC check Republic, चेकोस्लोभाकियाबाट छुटेको राष्ट्र चेक रिपब्लिक है। यो क्रिस्टिना पिकोभा भन्ने सम्झिन्न, पिकोभा। अब त्यसपछि ब्रह्माण्ड सुन्दरी मिस युनिभर्स, ब्रह्माण्ड सुन्दरी भन्छ, मिस युनिभर्स भन्छ त्यसलाई चाहिँ, ब्रह्माण्ड सुन्दरी, मिस युनिभर्स सुन्दरी, अङ्ग्रेजीमा मिस युनिभर्स भन्छ, मिस युनिभर्स। अब मिस युनिभर्स कसले पायो त? भिक्टोरिया काइजरले होइन, भिक्टोरिया काइजरले डेनमार्की हुने होइन। भिक्टोरिया काइजर कहाँकी हुन् त भन्दा डेनमार्की, यिनले पाएकी हुन् डेनमार्की। अनि त्यसपछि मिस इन्टरनेसनल चाहिँ भियतनामकी। अब भोटे नाम हो, अलिक गाह्रो छ है। Miss international, Miss international पाउने को हो त भन्दाखेरि विन थी थान, विन थिन थान थान थाई, विन थिन थान थाई, भियतनाम। यो अलि अप्ठ्यारो नाम छ है, भियतनाम। ल विश्व सुन्दरी, ल हेर्नुहोस् है, यति जान्नुहोस् है, यति कुरा जान्नु होला, यो पनि लगालग दोहोरिरहने कुराहरू हुन्। ल अब त्यसपछि अर्को लेख्नुहोस् त, यो कर दिवस, यो शिलापत्र वर्ष खेलाडी 2081 लेख्नुहोस् त, यो अलिक चर्चित मान्छेको पनि नाम छ त्यही कारणले शिला वर्ष खेलाडी 2024 पाउने, शिला वर्ष खेलाडी 2024 पाउने को त भन्दा फलेसा गोवर्धन, फलेसा है, फलेसा को हुन् त भन्दा गोवर्धन, फलेसा गोवर्धनले के पाइन्छ भन्दा यो पारा ओलम्पिकको काँस्य विजेता है, ओलम्पिकमै पहिलो पटक ल्याएको काँस्य खेलाडीमा पारा ओलम्पिकको के हुने नि, पारा ओलम्पिकको काँस्य विजेता, काँस्य पदक विजेता हुने नि फलेसा गोवर्धन, पारा ओलम्पिकको काँस्य विजेता। अर्को वर्ल्ड इकोनोमिक फोरमले यङ लिडरसिप अवार्ड कसलाई पायो? दियो सुनिता डङ्गोललाई दियो है। वर्ल्ड इकोनोमिक फोरमले वर्ल्ड इकोनोमिक फोरमले young global leadership award, young global leadership award काठमाडौँ महानगरपालिकाकी उपमेयर 2024 महानगरपालिकाकी मेयर, उपमेयर सुनिता डङ्गोल, सुनिता डङ्गोल साथीहरू है, सुनिता डङ्गोलले के गरिन् त भन्दा पाएकी थिइन्, सुनिता डङ्गोलले के गरेकी थिइन्? पाएकी थिइन् है, ग्लोबल लिडरसिप अवार्ड 2024 है। अनि त्यसपछि अर्को लेख्नुहोस् त, यो 2025 को फोर्ब्स म्यागजिनले सबैभन्दा धनाढ्य सूचीमा एलन मस्क परेका छन् है। यो 2025 को फोर्ब्स म्यागजिनले निकाल्छ विश्वका धनाढ्यहरूको सूची, विश्वको सबैभन्दा धनाढ्य व्यक्ति को भन्यो भने एलन मस्क हुन् भन्नु पर्यो है। 2025 फोर्ब्स म्यागजिनको धनाढ्य व्यक्ति यो कसले प्रकाशन गर्छ भनेर सोध्ने हो क्वेसन चाहिँ प्रायः, कुन पत्रिकाले प्रकाशन गर्छ भन्ने, को धनी भन्दा पनि धनाढ्यको सूची कसले प्रकाशन गर्छ भन्ने चाहिँ क्वेसन बन्ने हो फेरि है। म्यागजिन है 2025 फोर्ब्स म्यागजिन 2025 ले धनाढ्यहरूको सूची, धनाढ्यको सूची 312 बिलियन डलर सहित है। एलन मस्क लेख्नुहोस् त, एलन मस्क स्पेस एक्सका मालिक, स्पेस एक्सका मालिक एलन मस्क, एलन मस्क, एलन मस्क सबैभन्दा धनी हुन् एलन मस्क।
है, 3028 जनाको सूची निकालेको छ। हाम्रो विनोद चौधरी चाहिँ 1729मा पर्छन् है। नेपालका विनोद चौधरी चाहिँ कति नम्बरमा पर्छन् त भन्दा विनोद चौधरी पर्ने भनेको चाहिँ 1729 नम्बरमा पर्छन्, 1729 नम्बरमा पर्छन्। 2 अर्ब डलर सम्पत्ति रहेको छ है। नेपालको विनोद चौधरीको 2 अर्ब डलर सम्पत्ति रहेको छ, 2 अर्ब डलर के छ साथीहरू सम्पत्ति रहेको छ भनिन्छ है 1729 नम्बरमा। तर यो सूचीमा 3028 जनाको सूची के गरेको थियो, प्रकाशन गरेको थियो। त्यो मध्ये सबैभन्दा धनी व्यक्ति को रहेछन्? सबैभन्दा धनी व्यक्ति भनेको एलन मस्क रहेछन्, एलन मस्क रहेछन् है। सबैभन्दा धनाढ्य व्यक्ति भनेको एलन मस्क रहेछन्। अब त्यसपछि अर्को लेख्नु त 17औं धर्मश्री शारीरिक सुसङ्गठन 2081 जित्ने, 17औं धर्मश्री, 17औं धर्मश्री, 17औं धर्मश्री, 17औं धर्मश्री प्रकाशन गर्ने को हो? फोर्ब्सको, फोर्ब्स म्यागजिन प्रकाशन गर्ने, फोर्ब्स म्यागजिन प्रकाशन गर्ने, फोर्ब्स म्यागजिन त्यो पत्रिकाको नामै त्यही हो, त्यसले प्रकाशन गर्छ है। 17औं धर्मश्री शारीरिक सुसङ्गठन, शारीरिक सुसङ्गठन, शारीरिक के त भन्दा सुसङ्गठन, शारीरिक सुसङ्गठन 2081 जित्ने को त भन्दा उमेश राई है। कसले जित्यो त भन्दा उमेश राईले। यो व्यक्तिगत तर्फ सबैभन्दा ठुलो राशिको हो नेपालमा, उमेश राईले जिते। उमेश राईले 12 लाख रुपियाँ के छ, 12 लाख रुपियाँ डलर के, 12 लाख नेपाली रुपियाँ के छ राशि छ, 12 लाख राशि रहेको छ है। यो नेपाली पैसा हो है। 12 लाख रुपियाँ के छ राशि रहेको छ। यसको राशि कति छ त भन्दा 12 लाख रुपियाँ रहेको छ भन्ने बुझ्नु पर्यो। अनि त्यसपछि अर्को लेख्नुहोस् त, यो योगमाया राष्ट्रिय पुरस्कार 2081 थाहा छ नि है, सरकारले भर्खर दिएको योगमाया राष्ट्रिय पुरस्कार 2081 निलम कार्की निहारिकालाई दिएको छ है। योगमाया राष्ट्रिय पुरस्कार 2081 भर्खरै दिएको हो। कसलाई दिएको त भन्दा निलम कार्की निहारिकालाई भनेर दिएको छ। अनि बीपी कोइराला राष्ट्रिय प्रतिभा पुरस्कार 2081 पनि भर्खरै दिएको छ। यो राजनीति 10 तीनटा जना दिएको छ। राजनीति दर्शनतर्फ मिना सुब्बा र नयन सिंह कठायतलाई, नयन सिंह कठायत र अनि साहित्यतर्फ चाहिँ तिलविक्रम नेम्बाङ र भुवन ढुङ्गानालाई दिएको छ। यो छुट्टै कुरा भयो। अनि मैनाली कथा सम्मान पनि 2081 वितरण गरेको छ यसपालि। यो रत्न कोजु भन्नेले पाएका छन्। मैनाली कीर्ति पुरस्कार 2081 कसले पाएको भन्दा रत्न कोजु भन्नेले पाएका छन्। अब यसका धेरै कुराहरू छन् साथीहरू। अब त्यसपछि अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार भयो। हामी अलिकति समय छ भने के छ, हामी एकछिन अगाडि बढौँ कि सर के छ? हेलो साथीहरू, सर के छ, टाइम छैन, अर्को क्लास छैन, नभए ब्रेक गरौँ, नभए अर्को फेरि कन्टिन्यू जाउँ। ल क्लास हुन्छ, ल ब्रेक। ल अब हेरौँ कतिजना हुन्छ, लास्ट एकछिन पढौँ अनि त्यसपछि घट्दै जानु भने उ गरौँला है। यसलाई रोकौँला। ल यो हामीले सामान्य के सक्यौँ त भन्दा नि साथीहरू, अब अहिलेसम्म हामीले पढेको भनेको चाहिँ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरूको विषयमा हामीले अध्ययन गऱ्यौँ हो। अब हामी अर्को पढ्ने भनेको के त भन्दा विभिन्न रिपोर्टहरू, इन्टरनेसनल रिपोर्टहरू, अब थोरै नेपाल प्रतिवेदनमा कुन प्रतिवेदनमा के छ भन्ने कुरा थोरै अध्ययन गर्छौँ। अनि त्यसपछि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय विषय अनि खेलकुदहरू बाँकी छन्, भन त धेरै कुराहरू बाँकी छन्, त्यो बिस्तारै गर्दै जाने हो। गर्न त तपाईँहरूले सक्दा चाहिँ सबै कुरा पढेर जानुपर्छ है। अब यहाँ अहिले तत्काल एकैछिनमा सकिने कुरा पनि भएन, त्यो कुराहरू याद गर्नुहोला। अलिकति खेल समसामयिक जानकारी लिउँ त है, थोरै खेल समसामयिकको बारेमा। ल महामूर्ख उपाधि मैले भने त सतीश कुमार सिंह है, सतीश कुमार सिंह भनेर अघि भनेको छु साथीहरू मैले। सतीश कुमार सिंहको यो कोशी प्रदेश नम्बर उसका 2 का मुख्यमन्त्री उनले पाएका हुन्। अब लेख्नुहोस् त सूचाङ्क, थोरै थोरै सूचाङ्क लेखौँ सर, लास्टमा भन्नुभएको प्राइजहरू। ल ओके, अर्को लेख्नुहोस् त अब विभिन्न सूचाङ्क लेख्नुहोस् त, विभिन्न प्रतिवेदन अथवा विभिन्न सूचाङ्क, विभिन्न सूचाङ्क लेख्नुहोस् त, विभिन्न सूचाङ्क अथवा विभिन्न प्रतिवेदनमा लेख्नुहोस् है त। ल एक नम्बरमा भ्रष्टाचार सूचाङ्क लेख्नुहोस्, भ्रष्टाचार सूचाङ्क लेख्नुहोस्, भ्रष्टाचार सूचाङ्क 2000 कति 24, भ्रष्टाचार सूचाङ्क 2024 लेख्नुहोस्। यो कसले प्रकाशन गर्छ भन्यो भने ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रकाशन गर्छ है। कसले प्रकाशन गर्छ भन्यो भने ट्रान्सपरेन्सी इन्टरनेसनलले गर्छ, इन्टरनेसनलले गर्छ है। ट्रान्सपरेन्सी इन्टरनेसनलले के गर्छ? प्रकाशन गर्छ। कुन संस्थाले प्रकाशन गर्छ भन्यो भने ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रकाशन गर्छ। यो यसको स्थापना 1993 मे 24 मा भएको हो। स्थापना 1993 मे 24 मा, स्थापना 1993 मे 24 मा स्थापना भएको, मे 24 मा स्थापना भयो। 1993 को मे 24 मा के भयो त भन्दा स्थापना भएको थियो। अनि सीपीआई रिपोर्ट, यसलाई सीपीआई रिपोर्ट चाहिँ प्रकाशन गर्न थालेको चाहिँ 1955बाट है। ट्रान्सपरेन्सी स्थापना चाहिँ 1993 मे 24 मा भयो। तर यो सीपीआई करप्सन पर्सेप्सन इन्डेक्स भन्छ, त्यो CPI corruption perception index CPI प्रकाश हुन थालेको चाहिँ कहिलेबाट त भन्दा सन् 1995बाट है। सन् 1995बाट प्रकाशन हुन थालेको, प्रकाशन 1995बाट प्रकाशन थालेको। यसको प्रधान कार्यालय भनेको चाहिँ जर्मनीमा छ, जर्मनीको बर्लिनमा। प्रधान कार्यालय कहाँ छ त भन्दा ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रधान कार्यालय कहाँ छ त भन्दा जर्मनीको बर्लिनमा छ, जर्मनीको बर्लिनमा छ प्रधान कार्यालय, जर्मनीको बर्लिन सहरमा छ प्रधान कार्यालय। नेपाल सन् 2004बाट समावेश हुन थालेको, नेपाल सन् 2004बाट समावेश हुन थालेको साथीहरू, समावेश सन् 2004बाट के हुन थाल्यो त भन्दा नेपाल सन् 2004बाट चाहिँ के भयो त भन्दा समावेश भएको थियो यसमा। अब अहिले 2025 को फेब्रुअरी 11 को प्रकाशन अनुसार यसमा परे नेपालको सूची भयो 2000 लेख्नुहोस् त, 2025 को फेब्रुअरी 11 मा प्रकाशन भएको थियो। 2025 को फेब्रुअरी 11 मा के भयो त प्रकाशन भएको रिपोर्ट, सीपीआई रिपोर्ट अनुसार नेपालको स्थान 107औं स्थानमा छ। नेपाल 107औं स्थानमा छ, 107औं स्थानमा छ, 107औं स्थानमा छ। नेपालले पाएको अङ्क भनेको कति हो? 34 अङ्क हो। नेपालले पाएको भनेको 34 अङ्क हो। 34 अङ्क पाएको थियो। अङ्क चाहिँ कम पाएर बर्बाद भयो क्या, अङ्क चाहिँ बेसी पाउनु पर्थ्यो, बरु यो उसले के फरक पर्दैन थियो। गत वर्ष बरु स्थान खराब भए पनि अङ्क राम्रो थियो। गत वर्ष 108औं स्थानमा रहेको थियो, तर अङ्क चाहिँ 35 अङ्क पाएको थियो क्या, 35 अङ्क पाएको थियो है, 35 अङ्क पाएको थियो। अब 180वटा मुलुकहरू यो वर्ष समावेश थिए। सबैभन्दा क्रमशः सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरूको क्रम भयो, यसलाई मैले मेटेँ साथीहरू। अब कम भ्रष्टाचार हुने मुलुकको क्रम है, कम भ्रष्टाचार हुने मुलुक, कम भ्रष्टाचार हुने मुलुक, कम भ्रष्टाचार हुने मुलुक, सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक क्रमशः डेनमार्क। डेनमार्कमा एकदम न्यून छ, हुन त 90 अङ्क मात्रै हो डेनमार्कमा, जिरै त होइन, त्यहाँ पनि भ्रष्टाचार रहेछ डेनमार्क। त्यसपछि डेनमार्क पछि हाम्रो फिनल्यान्ड है, फिनल्यान्ड प्रायः युरोपियन कन्ट्रीहरू नै छन्। फिनल्यान्डमा पनि के छ, भ्रष्टाचार कम छ। त्यसपछि हाम्रो एसियाको सबैभन्दा राम्रो भनेको सिङ्गापुर, सिङ्गापुर सबैभन्दा राम्रो भनेको सिङ्गापुर। त्यसपछि अर्को न्युजिल्यान्ड, न्युजिल्यान्डमा पनि भ्रष्टाचार के देखियो साथीहरू, कम देखिएको छ न्युजिल्यान्ड। अनि लक्जेमबर्ग र नर्वे एकै ठाउँमा छन्, लक्जेमबर्ग, नर्वे होइन, स्विजरल्यान्ड एकै ठाउँमा छन्, एउटै अङ्क पाएका छन्, 81 81 अङ्क पाएका छन्। अनि सबैभन्दा बढी भ्रष्टाचार हुने चाहिँ साउथ सुडान छ है साथीहरू। सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुक चाहिँ कुन हो त भन्दा सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुक चाहिँ साउथ सुडान हो। सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुक, सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुक चाहिँ कुन हो त भन्दा भ्रष्टाचार हुने सबैभन्दा बढी है, सबैभन्दा बढी, सबैभन्दा बढीवालामा त सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा साउथ सुडान हो साथीहरू। साउथ सुडान, साउथ सुडान, साउथ सुडान हो है। अनि त्यसपछि अर्को भनेको सोमालिया है, सोमालिया, सोमालिया सबै अब अफ्रिकन कन्ट्री नै परिहाले सोमालिया। अनि त्यसपछि अर्को दक्षिण अमेरिकी राष्ट्र भेनेजुएला, युगो चावेजको मृत्युपछि सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुकमा कहलिएको छ भेनेजुएला। भेनेजुएला युगो चावेज हुँदा त्यस्तो थिएन, भेनेजुएला। अनि त्यसपछि अर्को सिरिया होइन, सिरिया, सिरियामा गृहयुद्ध भएपछि सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुकको रूपमा के अरे साथीहरू कहलिएको छ भनेर बुझ्नु पर्यो है। अब भुटान सबैभन्दा कम दक्षिण एसियामा 18औं छ, सबैभन्दा कम भनेको भुटान, भुटानको स्थान भनेको 18औं छ, 18औं। सबैभन्दा यो दक्षिण एसियामा सबैभन्दा कम भनेको भुटान 18औं छ। अनि सबैभन्दा बढी भनेको अफगानिस्तान छ, 165औं स्थानमा छ दक्षिण एसियामा सबैभन्दा धेरै भ्रष्टाचार हुने सूचीमा है। बुझ्नुभयो साथीहरू? ल ओके, अर्को लेख्नुहोस् त अब वर्ल्ड ह्याप्पिनेस रिपोर्ट। ल अब अर्को लेख्नुहोस् त world happiness report, world happiness report, विश्व खुसी सूचाङ्क, world happiness report, happiness report, world happiness report 2025 आएको छ, 25 लेखौँ पहिला, अनि 24को बरु सम्झौँला है त। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 यो कसले निकाल्छ भन्दा सस्टेनेबल डेभलपमेन्ट सल्युसन नेटवर्कले निकाल्छ। प्रकाशन गर्ने संस्थाको नाम, प्रकाशन गर्ने संस्थाको नाम के हो त भन्दा कुन संस्थाले प्रकाशन गर्छ भन्दा sustainable development solution network, solution नेटवर्कले निकाल्छ। सल्युसन नेटवर्कले, सस्टेनेबल डेभलपमेन्ट सल्युसन नेटवर्कले के गर्छ, प्रकाशन गर्छ। यो सन् 2012बाट प्रकाशन थालेको हो, सन् 2012बाट, सन् 2012बाट प्रकाशन हुन थालेको हो। सन् 2012बाट के भयो त भन्दा यसको प्रकाशन हुन थालेको हो, प्रकाशन हुन थालेको हो। अनि नेपालको स्थान भनेको चाहिँ कति छ त भन्ने कुरा हो। जस्तै नेपालको स्थान हाल नेपालको स्थान अहिले कति छ थाहा छ नि तपाईँहरूलाई है। 2024मा भनौँ भने, 2024मा भनौँ भने नेपालको स्थान 2024मा कति कमेन्ट गर्नुहोस् त, 92 कि 93? त्यही झुकिने हो, 92 कि 93? 2024मा, 2024मा कति? 93 है। 2024मा 93 पोजिसनमा छ। र त्यसपछि हाल 2025मा कति स्थानमा त भन्दा 25मा चाहिँ नेपालको स्थान कति छ, 92 स्थानमा छ है। नेपालको स्थान कति छ त भन्दा 92औं रहेको छ, 92औं पोजिसनमा नेपाल रहेको छ। बुझ्नुभयो नि, 92औं पोजिसनमा चाहिँ अहिले नेपाल रहेको छ। अब सबैभन्दा कमजोर भनेको चाहिँ 143औं अफगानिस्तान रहेको छ यहाँ है। अब माल्दिभ्स र भुटान यसमा समावेशी छैन, सकिहाल्यो, माल्दिभ्स र भुटानको कुरै भएन। जहिले पनि मार्च 20मा विश्व खुसी दिवस मनाइन्छ। सबैभन्दा धेरै खुसी राष्ट्र भनेको फिनल्यान्ड हो है साथीहरू, सबैभन्दा धेरै खुसी राष्ट्र भनेको फिनल्यान्ड हो। यो विश्व खुसी दिवस मार्चको 20मा मनाइन्छ भनेर याद गर्नुहोला है। 20को मार्चको कति मनाइन्छ? 20मा मनाइन्छ। ल ओके साथीहरू, अब आज यसलाई यति नै गरौँ, भोलि फेरि कन्टिन्यू गरौँला है त। आज यति गरौँ है त। ल आज यति गरौँ साथीहरू। ल शान्तिको गरिदिने लेख्नुहोस् त। ल विश्व शान्तिमा नेपाल 80औं स्थानमा है, 2024मा विश्व शान्तिमा नेपाल 80औं स्थानमा रहेको छ। पहिलो आइसल्यान्ड हो र अन्तिम भनेको यमन हो 163औं स्थानमा, अनि भुटानको 31औं स्थानमा हो। यो इन्स्टिच्युट अफ इकोनोमिक एन्ड पिसले निकाल्छ है विश्व शान्ति सूचाङ्कमा नेपाल 80औं स्थानमा। अरू केही छ साथीहरू? अब यो शक्तिशाली पासपोर्ट सूचाङ्क हेर्नु होला। शक्तिशाली पासपोर्ट, मानव विकास सूचाङ्कहरू होइन। शक्तिशाली पासपोर्ट सूचाङ्कमा नेपाल अहिले 2025 को नयाँ रिपोर्ट आइसकिरहेछ होइन, 103 स्थानमा छ भनेर आइसकेको छ। त्योभन्दा अगाडि 2024मा 101 स्थानमा थियो। अब यो त्यो पनि त हेल्नी पासपोर्ट भन्ने निकाल्ने हो। हेल्नी पासपोर्टले सबैभन्दा राम्रो सिङ्गापुर र जापानको छ। सन् 2006बाट के गर्न थालेको, प्रकाशन हुन थालेको भन्ने कुरा हो। अर्को रुल अफ ल इन्डेक्स भन्ने आउँछ। रुल अफ ल इन्डेक्स, यो rule of law index world justice प्रोजेक्टले निकाल्ने हो होइन। अब यो भनेको नेपाल 69औं स्थानमा छ अनि 69औं 69 स्थानमा छ हो। अब यसलाई 8वटा तत्त्वहरू यसमा समावेश गरेको हुन्छ, 8वटा तत्त्व, 8 एलिमेन्ट्सहरू, 8वटाको आधारमा चाहिँ यसलाई के गरेको हुन्छ, व्याख्या गरेको हुन्छ। अर्को सुशासन सूचाङ्क भन्ने हुन्छ।
अब विश्व प्रेस स्वतन्त्रता सूचाङ्क छ होइन, धेरै छन् साथीहरू। विश्व भोकमरी सूचाङ्क पढ्नु पर्यो होइन, अनि त्यसपछि खाद्य सुरक्षा सूचाङ्क पढ्नु पर्यो, अनि क्वालिटी लिभिङ इन्डेक्सको पनि पढ्नु पर्यो, अनि अर्को तपाईँहरूले विश्वविद्यालयको वरीयताको सूचाङ्क पनि पढ्नु पर्यो, समृद्धि सूचाङ्क पनि पढ्नु पर्यो, त्यसपछि ग्लोबल डेमोक्रेसी इन्डेक्स पनि पढ्नु पर्यो होइन, अनि त्यसपछि विश्व ब्रोडब्यान्ड इन्टरनेट सिस्टम सूचाङ्क पनि पढ्नु पर्यो, अनि पोजिटिभ पिस इन्डेक्स पनि पढ्नु पर्यो होइन, अनि विश्व आर्थिक स्वतन्त्रताको पनि कुरा पढ्नु पर्यो, अनि विश्व नवप्रवर्तन इनोभेसनको पनि पढ्नु पर्यो होइन, अनि सस्टेनेबल डेभलपमेन्ट दिगो विकासको पनि पढ्नु पर्यो। धेरै कुराहरू छन् साथीहरू, यस्ता कुराहरू पढ्दै जाने हो, मिलाउँदै जाने हो, बिस्तारै हुँदै जान्छ है त। ल साथीहरू धन्यवाद, आज यति गरौँ है त। ल।